महाशिवरात्रीको दिन म पुनर्वास 4 स्थित कोटिहोम मन्दिरमा आएको छु।
हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने।
नमस्ते साथीहरू, लास्सो फ्याफुल्ला भन्न चाहन्छु। र आज यो महाशिवरात्रीको दिन म पुनर्वास 4 स्थित कोटिहोम मन्दिरमा आएको छु, कोटिहोम शिव मन्दिरमा आएको छु। र ठ्याक्क देख्न सक्नुहुन्छ साथीहरू, पछाडिपट्टि म विश्व कल्याण कोटिहोम धाम प्रवेशद्वारमा आइसकेको छु। आज महाशिवरात्रिको दिन हुनाले विशेष यहाँ पूजा अर्चना विभिन्न कार्यक्रमहरू हुनेछ र त्यसको चाहिँ म सम्पूर्ण गतिविधिहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। ओके, आउनुहोस्। ल फाइनली साथीहरू, म यो मन्दिरभित्र आइसकेको छु, मन्दिरको परिसरभित्र आइसकेको छु र देख्न सक्नुहुन्छ यो तयारी भइरहेको छ, बेलुकाको तयारी भइरहेको छ। आज दिनभरि नै भक्तजनहरू आउने जाने क्रम चाहिँ जारी रह्यो भन्ने यहाँनिर जानकारी गराउनु भयो यहाँको चाहिँ व्यक्तिहरूले। र अहिले चाहिँ बेलुकाको तयारी हुँदैछ। यहाँ हाम्रो महेश्वर सर पनि भेटिनुभयो। Hello sir. त्यस्तै प्रकारले केटाकेटीहरू रमाइरहेका छन्। यहाँनिर परिश्रम देख्न सक्नुहुन्छ। अब विशेष गरेर आज रातभरि जागराम बस्ने र त्यसपछि बत्ती बालिने कार्यक्रम छ भन्ने कुरा जानकारी मैले पाएको छु। र अगाडि म देखाउने प्रयास गर्छु। हालसालै मात्रै यो प्राण प्रतिष्ठा भएको शिवजीको मूर्ति, जसलाई चाहिँ हाम्रो नगर प्रमुखज्यूले चाहिँ प्राण प्रतिष्ठा गर्नुभएको थियो र नन्दी को चाहिँ अगाडि प्रतिमूर्ति रहेको छ, अर्थात् मूर्ति रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर श्री तोय प्रसाद शर्मा अर्यालद्वारा ज्यूद्वारा प्राण प्रतिष्ठा गर्नुभएको भन्ने चाहिँ यहाँनिर शिलालेख दिएको छ। त्यस प्रकारले यहाँनिर अगाडि दान पेटिका राखिएको छ र देख्न सक्नुहुन्छ। म माथि गएर यहाँको दृश्यहरूलाई म देखाउने प्रयास गर्छु साथीहरू। र हुन त मैले यो अघिल्लो भ्लगहरूमा पनि मैले राखेको थिएँ, तर प्राण प्रतिष्ठा पश्चात भने पहिलोचोटि म यहाँ आउँदैछु र यहाँनिर दिनभरि जस्तो पूजाआजाका कार्यक्रमहरू भएको हुनाले यहाँनिर विभिन्न प्रकारका चाहिँ फुल प्रसाद अक्षता लगायतका पूजा सामग्रीहरू छरपस्टिएका छन्। अनि यतापट्टि चाहिँ यो मन्दिरको सराउन्डिङ्स, मन्दिरको क्षेत्र देख्न सक्नुहुन्छ। त्यसै प्रकारले नन्दीको यो मूर्तिलाई म राम्रोसँग देखाउने प्रयास गर्दैछु साथीहरू। एकदमै स्पष्ट, एकदमै राम्रो, अत्यन्त चाहिँ जीवन्त मूर्ति चाहिँ बनेको रहेछ। जसले बनायो, जो कलाकारले बनायो, त्यसको कलाकारलाई धन्यवाद दिनैपर्छ, साह्रै राम्रो बनाएछ। त्यस्तै प्रकारले हामी अगाडि जाँदैछौँ। यहाँ तयारी के कस्तो हुँदैछ भनेर यहाँको चाहिँ यो स्थानीय दिदीबहिनीहरू यहाँ आउनु भएको छ मन्दिरमा। यहाँ आज राति चाहिँ जागराम बस्ने हिसाबले र यहाँनिर बत्ती बाल्ने हिसाबले र त्यसको तयारी उहाँहरू गर्दै हुनुहुन्छ र अधिकांश परिचित अनुहारहरू नै हुनुहुन्छ उहाँहरू सबै। अधिकांश चाहिँ परिचित अनुहारहरू हुनुहुन्छ। नमस्ते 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 नमस्ते। ल उहाँहरू लघु लघु मैले चाहिँ यो भ्लग खिचिराखेको भन्ने कुरो उहाँहरूलाई थाहा छ, त्यसले गर्दाखेरि उहाँहरू अलिकति त्यति सरप्राइज हुनुहुन्न। र मैले पढाएको छात्रा यहाँ अगाडि उमा, अनि त्यस्तै प्रकारले यहाँ अन्य चाहिँ केही केही अपरिचित अनुहारहरू पनि देख्दैछु, केही केही परिचित। र उहाँहरू सबै यहाँको स्थानीय महिला दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ पूजाआजाको तयारीमा रातभरि यो जागराम बस्ने कार्यक्रमको लागि तयारी र यो बत्ती बाल्ने कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ। र सबैलाई मैले एकमुष्ट नमस्कार गरिसकेको छु, उहाँहरूले पनि मलाई नमस्कार फर्काउँदै हुनुहुन्छ। यहाँनिर पछाडिपट्टि चाहिँ जुन प्रकारको यो बाजा गाजाहरू, जुन प्रकारको चाहिँ यो गीतहरू भजनहरू बजिरहेको छ, त्यो दृश्यलाई चाहिँ मैले म्युट गर्न बाध्य भएँ साथीहरू, किनभने त्यो के भन्छ चाहिँ भजनहरू चाहिँ बजाउने बित्तिकै फेरि यो कपिराइट लागिहाल्छ, युट्युबमा चाहिँ गर्नै दिँदैन। त्यसले गर्दाखेरि मैले उहाँहरूको बोली, उहाँहरूको त्योलाई गर्दाखेरि त्यो बोलीहरू पनि राख्न सकिनँ। यहाँ समस्या के भइदियो भन्दा यो बजिराखेको छ, यो साउन्ड बजिराखेको छ, यो भजनहरू हिन्दी भजनहरू बजिराखेको छ र त्यो हिन्दी भजनहरू चाहिँ भजनहरू को चाहिँ कपिराइट लागिहाल्छ। अनि युट्युबमा त्यो ब्याकग्राउन्डमा त्यो गीत बज्ने बित्तिकै युट्युबले फेरि कपिराइट भनिदिइहाल्छ। त्यसले गर्दाखेरि मैले सबै कुरा चाहिँ म्युट गर्न बाध्य भएँ। त्यस कारणले गर्दा यहाँनिर जो भलाद्मीहरू बोल्नु भएको छ उहाँहरूको पनि भनाइहरू राख्न पाइनँ। उहाँ चाहिँ वडा सदस्यज्यू हुनुहुन्छ र उहाँले चाहिँ आफूले आफ्ना योगदानहरूको बारेमा केही चर्चा गर्नुभएको थियो र उहाँले चाहिँ यो मन्दिरको सन्दर्भमा बजेट व्यवस्थापनका कुराहरूदेखि लिएर यो पूजाको तयारीको सन्दर्भमा पनि धेरै कुराहरू राख्नुभयो। र उहाँले चाहिँ विशेष गरेर यो कोटिहोमको महत्त्वको सन्दर्भमा यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा पनि धेरै कुराहरू प्रस्ट्याउनु भएको थियो। त्यस्तै प्रकारले यो क्षेत्रमा रहेका जति पनि चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै कुराहरू धेरै योगदानहरू दिनुभएको सन्दर्भमा कुराहरू राख्नुभयो। तर चाहिँ उहाँका भनाइहरूलाई मैले चाहिँ म्युट गर्न बाध्य भएँ साथीहरू, किनभने ब्याकग्राउन्डमा जुन प्रकार मैले अघि नै निवेदन गरेँ ब्याकग्राउन्डमा चाहिँ हिन्दी भजन बजिराखेको थियो। त्यसले गर्दाखेरि त्यो भजनहरू चाहिँ युट्युबमा राख्न चाहिँ सम्भव नभएको कारणले गर्दाखेरि त्यो चाहिँ मैले म्युट गर्न बाध्य भएँ। त्यस्तै प्रकारले विगत 6 वर्षदेखि यो कोटिहोम मन्दिरमा चाहिँ पूजाआजा गर्दै आउनुभएको पुजारी, प्रमुख पुजारीज्यू, उहाँ चाहिँ विशेष गरेर बैतडीदेखिको मान्छे हुनुहुँदो रहेछ, बैतडीदेखि आउनुभएको मान्छे हुनुहुँदो रहेछ। उहाँले पनि यहाँको पूजाको सन्दर्भमा, तयारीको सन्दर्भमा धेरै कुरा राख्नुभयो र यहाँका मान्छेहरूको जुन प्रकारको धर्मकर्मप्रतिको चाहिँ एउटा आस्था विश्वास र जुन प्रकारको मन्दिरप्रतिको चाहिँ एउटा सकारात्मक धारणा र सहयोग र यो विभिन्न प्रकारको चाहिँ उत्साहका कुराहरू उहाँले राख्नुभयो। र मन्दिरको चाहिँ पूजा तयारीको सन्दर्भमा र आज दिनभरि भएका क्रियाकलापको बारेमा पनि उहाँले धेरै कुराहरू प्रश्न पार्नुभयो। र त्यस्तै प्रकारले उहाँले आगामी दिनहरूमा पनि यो मन्दिरको चाहिँ विकासको लागि के के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि के के आग्रह चाहिँ विशेष गरेर जनप्रतिनिधिहरूलाई र माथिसम्मका व्यक्तित्वहरूलाई उहाँले चाहिँ आग्रह गर्नुभयो। यसको चाहिँ यो मन्दिरको चौतर्फी विकासको लागि उहाँले सबैलाई अनुरोध गर्नुभएको भनाइराख्नु भएको थियो।
प्रथम सबैलाई नमस्कार। म उमा अधिकारी पोखरेल। यहाँ आज हुन गइरहेको शिवरात्रि, महान शिवरात्रि हाम्रो प्राचीन कालदेखिको स्थापित कोटिहोम मन्दिरमा आज हुन गइरहेको यो भव्य कार्यक्रममा हामी आज रातभरि बत्ती बालेर आफ्नो श्रीमानको आयु लगायत आफ्नो स्वास्थ्य स्थितिहरूको सबै सुधार हुन्छ भन्ने विश्वासका साथ हामी आज रातभरि बत्ती बालेर बस्ने तयारीमा छौँ। र हाम्रो यो मन्दिर अब अझै राम्रो हुनुपर्छ र अझै प्रगति गर्नुपर्छ। धेरै पुरानो मन्दिर हो। हामीले अब यो पहिला युगमा हाम्रो नरहरिनाथ आएर कोटिहोम लगाएको मन्दिर हो। त्यसको लागि अब सबैजनाले जुट्नुपर्छ, सबैजना एक हुनुपर्छ र भव्य र सभ्य बनाउनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
नमस्कार, जय शम्भु। आज महाशिवरात्रि। भोला अधिकारी, म सुखड कैलालीदेखि घोडागढी नगरपालिका 1, यहाँ पुरनबास कञ्चनपुर यो कोटिहोम धाममा चाहिँ सहभागी हुन पाएकोमा धेरै खुसी लागेको छ। आज यहाँ रातभरि भजन कीर्तन र दीप बाल्ने यो चाहिँ भइराखेको छ, त्यसमा म पनि सहभागी भइराखेको छु। अब महाशिवरात्रिको उपलक्ष्यमा छोटो मिठो यहाँ एउटा भजन टुक्का म गाउन गइरहेको छु। हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने, हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने, हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने, हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने। हरि हस्त नमस्कार।